यो अनावश्यक झुठो प्रचार जुन गरिएको छ होली वाइनको बारेमा, यो माधव नेपाल जिन्दगीमा कहिले पनि एक थोपा पनि रक्सी खाएको छैन। एसएलसी पढुन्जेलसम्म म शाकाहारी मान्छे पनि हो। केही विरोधीहरूले जथाभावी जुन प्रचार गरेका छन् त्यसमा कुनै सत्यता छैन। यही नेपाल राष्ट्र हो, यही नेपालकै धरतीमा तपाईँलाई थाहा छ वेदव्यासको जन्म भएको हो।
समकालीन नेपाली राजनीतिको अत्यन्तै सम्मानित महान नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालज्यू।
सारा जनताहरू दुखी भएर रोएका छन्, उहाँले पनि एक शब्द बोलिदिनुपर्छ भनौँ भने अलि मिल्दैन, तर त्यो चिज पनि आउँछ, फर्किन्छ हिन्दू राष्ट्र भन्न चाहन्छु। हस्त धन्यवाद। सबैलाई सम्मान गर्नुपर्दछ र म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कार्य सफलताको शुभकामना दिन चाहन्छु र उहाँलाई फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा गर्दै नेपालमा उहाँलाई म यही बिन्ती बिसाउँछु, अलिकति बिन्ती बिसाउँछु, रिसाए पनि रिसाउनुहुन्छ तर रिसाउनुहुन्न कहिल्यै पनि। हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो चाहना हो। सारा जनताहरू दुखी भएर रोएका छन्, उहाँले पनि एक शब्द बोलिदिनुपर्छ भनौँ भने अलि मिल्दैन, तर त्यो चिज पनि आउँछ, फर्किन्छ हिन्दू राष्ट्र भन्न चाहन्छु। हस्त धन्यवाद।
अब एउटा कुरा मैले बताउनु पर्यो तपाईँहरूलाई, यो अनावश्यक झुठो प्रचार जुन गरिएको छ होली वाइनको बारेमा, यो माधव नेपाल जिन्दगीमा कहिले पनि एक थोपा पनि रक्सी खाएको छैन। अब बच्चादेखि मेरो बुवाको संस्कार त्यही हो। म त अझै भन्ने हो भने एसएलसी पढुन्जेलसम्म म शाकाहारी मान्छे पनि हो र हाम्रो परिवार एउटा असाध्यै सात्विक नेचरको, धार्मिक नेचरको, बडो परोपकारी नेचरको त्यो परिवारको संस्कारबाट म हुर्किएको हुँ। केही विरोधीहरूले जथाभावी जुन प्रचार गरेका छन् त्यसमा कुनै सत्यता छैन र हाम्रो देशको गौरव भनेको आफ्नो इतिहास हो, हाम्रो देशको आफ्नो सभ्यता हो र यो सभ्यतामा ख्याल के गर्नुपर्छ भने हिन्दू धर्मले नै यहाँ नेपालमा सबभन्दा पहिले आविष्कार हुने, यहाँ ओरिजिन हुने यही नेपाल राष्ट्र हो। यही नेपालकै धरतीमा तपाईँलाई थाहा छ वेदव्यासको जन्म भएको हो, वेदको सृजना भएको हो। त्यस हुनाले संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई नेपालमा आकर्षित गर्नका लागि हामीले धार्मिक पर्यटनलाई वृद्धि गर्नका लागि यो हिन्दू धर्मको पवित्र स्थल पशुपति र मुक्तिनाथको थलो यो यस ठाउँलाई प्रवर्धन गर्नुपर्छ भन्ने पक्षमा र लुम्बिनी बुद्ध र कपिलवस्तु यो नेपालमा बुद्धको जन्म भएको हुनाले संसारका झन्डै 1 अरब बुद्ध धर्मावलम्बीहरूलाई पनि नेपालमा आकर्षित गर्न सकिन्छ भन्ने मान्यता बोक्ने भएको हुनाले अरू कुराहरूको भ्रममा नपर्नका लागि मेरो हार्दिक आग्रह छ। र मेरो पटक पटकको भनाइ के छ भने यही प्रवर्तन पर्यटन गर्नका लागि पनि हामीले एउटा यस्तो धाम बनाउनुपर्छ जहाँ मेचीदेखि महाकालीसम्म हिन्दू धर्मका जति पनि देवताहरू छन्, चाहे ती शिवका विभिन्न स्वरूप होस्, चाहे कालीका विभिन्न स्वरूप होस्, चाहे विभिन्न देवी देवताहरूका आफ्ना थलाहरू हुन्, ती सबैको प्रतिमूर्तिहरू रेप्लिका थाहा छ तपाईँलाई, रेप्लिका हामीले एउटा ठाउँमा बनाउन सक्ने हो भने सबै बाहिरबाट आउने यात्रुहरू त्यो हेर्नेछन्, प्रभावित हुनेछन्, नेपालमा उनीहरूको बसाइ लामो हुनेछ। यो काम गरौँ भन्ने कुराको मेरो प्रस्ताव हो र म त्यसमा लागि परेको छु। यति भनेर यहाँ म खास हाम्रो स्वामीजीलाई धेरै धेरै स्वागत गर्दै I would like to welcome you here in our sacred land Nepal. Thank you very much र happy birthday to you.
On all the people who have visited our ashram the first time. And this is a very huge ashram. It's all over the world. This is just one of the branches, and we are like 500 Swamijis and Brahmacharis and millions of disciples all over the world. We have headquarters in Kolkata, India. It's Bharat Seva Ashram Sangh.
And Canada Seva Ashram Sangh, America Seva Ashram Sangh, Guyana Seva Ashram Sangh, Trinidad Seva Ashram Sangh, Fiji Seva Ashram Sangh, ashrams all over the world, millions of disciples. And here in Kathmandu, Nepal, we're very proud to be here. It's very holy land. Pashupati is here, Guhyeshwari. This is the holy place of Bhagwan Sri Ram, and so many of the gods and goddesses, and of course Lord Buddha. And our Guruji said that his ashram is like that of the Guruji, of Buddha's ashram. And the Guruji's name is Swami Pranavanandaji. He's the founder and spiritual master of Bharat Seva Ashram Sangh, Nepal Seva Ashram Sangh. And for now, I like to pass the microphone to our principal. He's really working very hard here, and he's doing a very terrific job, and we like to get a few words from him. Thank you, Swamiji.
धन्यवाद। सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका अत्यन्तै सम्मानित राजनेता, सादगी र महान नेता सम्माननीय कमरेड माधव कुमार नेपालज्यू, माता सविताज्यू र स्पिरिचुअल गुरुज्यू, पहिला त म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुण्य गौतमको तर्फबाट उहाँलाई हार्दिक शुभकामना। सम्माननीय कमरेड माधव कुमार नेपालज्यूले बडो अमृतवाणी यहाँ प्रवाह गरिसक्नु भएको छ। मैले आफूले अनुभव गरेको नेपालका नेताहरूमध्ये कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी पछि सायद नेपालको राजनीतिमा हुन त बीपी कोइरालाको पनि आफ्नो स्थान छ नेपाली काङ्ग्रेसको तर्फबाट, गणेशमानजी, किशुनजी भने जस्तै समकालीन नेपाली राजनीतिको अत्यन्तै सम्मानित महान नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालज्यू। उहाँ अत्यन्तै मनमोहन अधिकारीज्यू पनि अत्यन्तै सम्मानित आदरणीय नेता हुनुहुन्थ्यो र हामीले अहिले आधुनिक इतिहासमा हेर्दा, पछिल्लो समय हेर्दा कमरेड माधव नेपालज्यू भनेको अत्यन्तै सादगी, काहीँ उहाँलाई कहिल्यै पनि दाग लागेन, भ्रष्टाचारको पनि लागेन, सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ, मानिनुहुन्छ। तर हाम्रो विडम्बना कहिलेकाहीँ मिडियाले अनावश्यक प्रोपोगान्डा गर्छ, कागले कान लयो भने जस्तो मान्छेहरू त्यसको पछाडि दौडिएको देख्छौँ। सम्माननीय कमरेडले भनिहाल्नुभयो, आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही अझसम्म उहाँले छुनु पनि भएको छैन, हेर्नु पनि भएको छैन। बडो सात्विक भोजनमा विश्वास गर्नुहुन्छ, चरित्रवान हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ। विपक्षीहरूले पनि सम्माननीय कमरेडलाई त्यो कुरामा आदर गर्नुहुन्छ र यो देशको एउटा भिजनरी, एउटा प्रखर तेज तरार नेता हुनुहुन्छ। र 51 सालमा जननेता कमरेड मदन भण्डारीको अवसानपछि पार्टीलाई त्यो स्थानमा पुर्याउने 15 वर्ष महासचिव पार्टीको कार्यकारी प्रमुख हुँदा पनि अत्यन्तै उत्साहजनक ढङ्गले, अत्यन्तै सभ्य भव्य तरिकाले पार्टीलाई नयाँ उचाइमा पुर्याउने प्रमुख श्रेय उहाँलाई जान्छ। र यो मेसोमा हामी सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, राजनेता केपी शर्मा ओलीज्यूको पनि स्वास्थ्य लाभको कामना गरौँ। र त्यसपछि म तपाईँहरू सबै यहाँ आइदिनु भएको छ, एकदमै यसलाई कुनै कन्ट्रोभर्सीमा नपारिकन डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्नुहुने मार्क्सवादी आदरणीय सम्माननीय कमरेड, जो हाम्रो परम्परा, संस्कार, संस्कृतिलाई पनि सम्मान गर्नुहुन्छ र यो भ्रमलाई आज तपाईँहरू मार्फत चिरौँ कि नेपाल राष्ट्रको समृद्धि, विकास र यहाँको परम्परागत संस्कारका सकारात्मक पक्षलाई उचाइमा पुर्याउन सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको महान योगदान थियो, छ र रहनेछ। र म सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको पनि दीर्घायु, सुस्वास्थ्य र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। माताज्यूको पनि, स्वामीज्यूको पनि र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद। हामी समक्ष एक्स प्राइम मिनिस्टर हातबाट मैले पनि पहिला पनि पुरस्कार पाइसकेको छु। माताजीले आफ्नो शुभ जन्मदिनको अवसरमा माताजीको यो तेस्रो टाइम हो।
माताजीले यो बच्चालाई असाध्यै मन पराएर हेरेर धेरै ठाउँमा जानुहुन्छ, धेरै सङ्घ संस्थामा जानुहुन्छ र गर्दा गर्दै यो ठाउँमा माताजीले मन पराइसक्नु भएको छ र आउनुभएछ। अहिले बच्चाहरू भोकाइसकेको छ। म यो भाषणतिर नजाउँ, 9:30 बजे खुवाउने टाइम हो, लगभग 12 बज्दैछ। बच्चा नै प्रधान भगवान हो। म चाहिँ मदन भण्डारीजीको, कमरेड मदन भण्डारीजीले जानकी मन्दिरको अगाडि भन्नुभएको थियो, मेरो भगवान भनेको यो जनताहरू हो, यहाँ जो समक्ष हुनुहुन्छ जनताहरू नै मेरो लागि भगवान हो। यो आश्रमको लागि पनि यहाँ भएका लगभग 200 बालबालिकाहरू जो पढ्न पाएको छ, उहाँ हाम्रो भगवान हो, भगवानको रूप हो। उहाँहरूलाई सेवा गर्नु नै भगवानको सेवा गर्नु हो, पशुपतिनाथ भगवानको सेवा गर्नु हो, गुरु महाराजको सेवा नै हाम्रो बालबालिकाहरूलाई निशुल्क रूपमा गुणस्तरीय शिक्षा एसएलसी सम्म हामीले निशुल्क रूपमा यहाँहरूले पनि कतै पनि कुनै पनि किसिमको यदि दुखी पीडित बालबालिका पाउनुहुन्छ भने ढुक्क भएर हामीलाई सम्झिनुहोस्, हामी पढाइदिन्छौँ। पढाउनलाई हामी हर हमेसा 24 घन्टा तत्पर रहन्छौँ। यति भन्दै हाम्रा बच्चाहरू भोकाइसकेको छ, अहिले माथि जाउँ, बच्चाहरू कसरी खाना खान्छन्। म सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, माताजीलाई माथि जान चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
Take the lead.
ल सबैजना आँखा बन्द गर्ने, हात जोड्ने। आज हामीहरूको समक्ष सम्माननीय पूर्व प्रधानमन्त्री, पावरफुल पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपालजी हुनुहुन्छ। आज माताजीको सविता सरु माताजी हुन्छ, उहाँको शुभ जन्मदिनमा हरेक वर्ष उहाँले आज यो बच्चाहरूलाई तपाईँहरूलाई भोजन गराउनु भएको मिठो भोजन, उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, माताजीको सुस्वास्थ्य जहिले पनि बिदा गर्नुहुन्छ है, एकदम सुस्वास्थ्य, दीर्घायु, उहाँको परिवारको सुख, शान्ति, समृद्धि, आध्यात्मिक उन्नति, भौतिक उन्नति, उहाँहरूले लिएको लक्ष्य उद्देश्य प्राप्तिका लागि भगवान पशुपतिनाथलाई सम्झेर गुरु महाराजको समक्ष, जो गुरु महाराज हाम्रो साक्षात भगवान शिवको अवतार हुनुहुन्छ, अल ओभर the world उहाँको आश्रम छ, यो बच्चाहरूको सेवा गर्नुभएको छ। 3 पटक आज्ञा चक्रमा ध्यान दिँदै ओमकार, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र र शान्ति पाठले तन मन वचनले प्रार्थना गर्ने भनिन्छ। केटी मान्छेहरूले गायत्री मन्त्र पढाइँदैन। हाम्रो गुरु महाराज, मलाई गुरु महाराज मन परेको एउटा मात्रै कारण छ, उहाँले सबैलाई गायत्री मन्त्र पढ्न लगाउनु भएको छ। यहाँ बालबालिकाहरू पनि छन्, सबै पढ्न पाउनुपर्छ, सबैको अधिकार हो मन्त्र पढ्ने। यो जात त्यो जात भन्ने हुनु हुँदैन। सबैजना आज्ञा चक्रमा ध्यान दिँदै प्रार्थना गर्ने।